नमस्कार। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ। उहाँ संयुक्त राष्ट्र महासभाको 79औं सत्रमा सहभागी भई नेपालको प्रतिनिधित्व गर्दै विश्वभरका नेताहरूसँग छलफलमा संलग्न हुनुभएको छ, जहाँ उहाँले भन्नुभएको छ, जलवायु परिवर्तनका कारण हिमालय क्षेत्र जोखिममा छ। हाम्रो जस्तो विकासशील राष्ट्रले जलवायु अनुकूलनका लागि अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता छ। नेपालले जलवायु सङ्कटसँग जुझ्न दीर्घकालीन योजना बनाइरहेको छ र हामी विश्व समुदायसँग सहकार्य गर्न तयार छौँ। र अमेरिका भ्रमणकै क्रममा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग महत्त्वपूर्ण द्विपक्षीय छलफल पनि गर्नुभएको छ। यो भेटघाटपछि दुवै नेताले नेपाल र भारत सम्बन्धलाई थप प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्, जहाँ मोदीले भनेका छन्, नेपाल भारतको सम्बन्ध गहिरो छ र हामी यसलाई थप सुदृढ बनाउन प्रयासमा छौँ। त्यस्तै ओलीले पनि मोदीलाई भनेका छन्, हामीले पुराना मुद्दाहरूलाई पन्छाएर भविष्यको यात्रालाई अघि बढाउने सहमति गरेका छौँ। यो भेटघाटले दुई देशको बीचको कमीलाई हटाउने मद्दत पुर्याएको छ। त्यस्तै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भुटानका प्रधानमन्त्री, कुवेतका युवराज र संयुक्त राष्ट्रका उच्च अधिकारीहरूसँग पनि भेटघाट गर्नुभएको छ। यी भेटघाटहरूमा द्विपक्षीय सम्बन्ध, व्यापार विस्तार र क्षेत्रीय सुरक्षा जस्ता मुद्दाहरूमा छलफल भएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा नेपाली विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दै उहाँको सरकारको विकास योजनाबारे जानकारी दिनुभयो। उहाँले नेपाली युवाहरूसँग आह्वान गर्दै भन्नुभयो, तपाईँहरू नेपालका भविष्य हुनुहुन्छ, देशको प्रगतिको बाटो तपाईँकै काँधमा छ। त्यस्तै उहाँको यो अन्तर्क्रिया सोसल मिडियामा ट्रोलको शिकार हुन पुगेको छ, जहाँ एकजनाले प्रश्न सोद्धा ओलीको उत्तर यस्तो थियो।
Thank you very much for your question.
यस भ्रमणले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई थप बलियो बनाउन मद्दत पुर्याएको उहाँको सचिवालयले जनाएको छ। यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।